श्रमको सम्मान गर्दै, कर्मलाई पूजा गर्दै, पौरखद्वारा भविष्य उज्यालो बनाउन तल्लीन यी कर्मशील युवाहरू।
सजिलै गरी अस्ट्रेलिया जान जुर्यो भनौँ न होइन, गइयो र केही कमाइयो पनि। त्यहाँको पर्मानेन्ट रेसिडेन्स लिने कि नलिने भन्ने कुरा हुँदाखेरि चाहिँ अब मलाई चाहिँ फर्केर आउनेले नै जित्यो क्या, दुइटा मन हुँदाखेरि। त्यो हुँदाखेरि चाहिँ मलाई त्यहाँनिर बस्न मन भएन, अनि फर्केर आएर नि केही गर्ने भनेर सोच भएको कारणले गर्दाखेरि यो सुरु भयो। अब यो चाहिँ अब लगभग काठमाडौँमा एक दुई ठाउँमा मात्रै छ। यो चाहिँ एउटा स्वस्थ खानेकुरा भएको कारणले गर्दाखेरि र अहिले नै त मार्केट लिइसकेको छैन भएकाले, तर भविष्यमा राम्रो हुन्छ र मान्छेको स्वास्थ्यमा पनि यसले राम्रो गर्ने कारणले गर्दाखेरि चाहिँ स्पेसालिटी चाहिँ त्यो हुन जान्छ होइन। र अरू मड्का चिया भयो र अन्य पनि केही खानेकुराहरू अलिकति स्पेसल युनिक खालको खानेकुरा भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर जस अहिलेको युथहरूलाई चाहिँ क्याच गर्नको लागि चाहिँ सजिलो भएको छ।
जर्नलिजम गर्दाखेरि नै लागेको कुरा नै म बिजनेस रिपोर्टर थिएँ। त्यसमा चाहिँ नेपालको अबको सम्भावना के हो भन्दा चाहिँ जल, जमिन र जडीबुटी। मलाई त्यहाँ काम गरिरहँदाखेरि पनि भित्र मनमा फिल हुन्थ्यो, म यसरी व्यवसायमा जोडिनु पर्दा चाहिँ कृषिमा जोड्यौँ, जडीबुटीमा जोड्यौँ, जलमा जोड्यौँ, या हाम्रो जे जे सम्भावना छ त्यसलाई नै गर्नुपर्छ भन्ने सोच राख्थेँ। पछिल्लो समय चाहिँ मैले संयोगले भन्नुपर्छ, मेरो जुन बिहा भएर श्रीमानसँग आएँ, उहाँको ब्याकग्राउन्ड पनि आयुर्वेदिक लाइन भयो। अर्को सँगै उहाँलाई पनि एकदम कृषिमा इन्ट्रेस्ट भइसकेपछि मलाई के भने हाम्रो ट्युनिङ मिल्यो बिजनेसमा। गाउँ गाउँमा उत्पादन भएको वस्तुहरू छ, त्यसले चाहिँ बजार पाइरहेको अवस्था छैन, त्यसलाई बजारसम्म ल्याउन के गर्न सकिन्छ भन्ने जस्तो कुराहरूमा चाहिँ हामी केन्द्रित भएर लाग्यौँ। यसलाई एकदम इन्जोय गरिरहेको छौँ। यसमै हाम्रो अबको भविष्य छ, हामी यसमा पर्याप्तसँग काम गर्न सक्छौँ भन्ने चाहिँ उद्देश्य राखेका छौँ।
नेपाल आर्मीमा जागिर खाएको थिएँ। 7 वर्ष मैले जागिर खाएर बिच छोडेँ। त्यो जागिर छोडेपछि लगतै मैले काठमाडौँमा अब खासै रोजगार देखिनँ क्या त्यतिखेर। त्यसपछि मैले मलेसियाको कुआलालम्पुरमा तपाईँले त्यहाँ सेक्युरिटी गार्डमा मैले एप्लाई गरेको थिएँ, त्यहाँबाट म चाहिँ गएँ। धेरै के हुन्छ भने तपाईँको प्रायः जसो हाम्रो नेपाली मान्छेले नै त्यहाँ हुन्छ, त्यहाँको अब ड्युटी सेक्युरिटीहरू उहाँ नै हुनुहुन्छ होइन, नेपालीले नेपाली नै पिट्छ त्यहाँ। अब त्यो भोगेपछि मैले के गरेँ भनेदेखि यो ठाउँमा म फर्केर पनि आउँदैन भनेर मैले चाहिँ त्यहाँ चाहिँ कसम खाएर चाहिँ म आफ्नो कन्ट्र्याक्ट 3 वर्षको सेक्युरिटी गार्ड कन्ट्र्याक्ट पुरा गरेर म फर्केर आएँ। लोन प्रोसेस गरेर यताउति गरेर अलिअलि पैसा थियो, डोजर सोजर ल्याएर तपाईँको यहाँ समाउँदै गरेँ। पछि मैले अब बिस्तारै बिस्तारै अब यो गर्नुभयो त्यो गर्नु बिस्तारै थाहा हुँदो रहेछ। विशेष भनेको हाम्रो यो ठाउँको लागि चाहिँ ट्राउटै हो। त्यसपछि हाम्रो के भन्छ लोकल भालेहरू ढिँडो भयो, गुन्द्रुक भयो होइन। अब यहाँ खाएर जानुहुन्छ, यहाँ खाएपछि तपाईँको घरमा पनि माछा लगेर जानुहुन्छ क्या। म अहिले एकदम सन्तुष्ट छु, आफ्नै व्यवसाय गरिरहेको छु। अब कसैको पनि अब मैले केही गर्नु परेको छैन होइन। अब अरूको काम गराएर धेरै के हुन्छ, कहिले काम बिग्रिन्छ के हुन्छ, गाली खान्छ। अहिले आफ्नै व्यवसाय गरिरहेको छु, आफ्नै ढुक्क छु अहिले म।
यसरी उद्यमशील बनेर स्वरोजगार हुन सक्यो भने त राम्रो आम्दानी हुँदो रहेछ नि, जसबाट आत्मसम्मान आत्मसन्तुष्टि दुवै पाइँदो रहेछ। त्यसैले रोजगारीको निम्ति विदेश होइन, स्वदेशै रोजौँ।